यतिखेर भक्तजनहरूको चापी हिसाबले चाहिँ हामीले भन्दा चाहिँ ज्यादै कम भक्तजनहरू जसले 20 मिनटभित्र मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। जसरी हिजोको सोमबारको जति पनि भिड छैन, यतिखेर मन्दिरको चाप छैन र मन्दिरमा एकदमै सहज रूपमा दर्शनको व्यवस्थापन भइरहेको छ। र यतिखेर हामी आइपुग्दासम्म लगभग हाम्रो पूर्वानुमान चाहिँ लगभग 10,000 दर्शनार्थीले दर्शन गर्नुभएको अनुमान गर्न सकिन्छ।
चार ढोकाबाटै हामीले चाहिँ दर्शन व्यवस्था गरेका छौँ। जुन ढोकाबाट भक्तजनहरू पस्नुहुन्छ त्यही ढोकाबाट युटर्न हामीले व्यवस्था गरेको छौँ र चाँडै हामीले ढोका खोल्यौँ र सबै हाम्रो केही धार्मिक सामाजिक सङ्घ संस्थाहरू राति नै यहाँ सुतेर हाम्रो चाहिँ 2 बजेदेखि नै चाहिँ भक्तजनहरूको लाइन मिलाएर जुन व्यवस्थापनमा हामीलाई सहयोग गरिराख्नु भएको छ, यसको कारणले गर्दाखेरि चाहिँ नि बिहानी अहिले 8 बजेसम्म आउने भक्तजनहरूले चाहिँ करिब 8 बज्न लाग्यो जस्तो लाग्छ मलाई। अहिलेसम्म ठुलो लाइनमा बस्नुपर्ने अवस्था छैन।
स्वागत छ।
सर धन्यवाद।
आज बिहानैबाट पशुपति क्षेत्रमा हुनुहुन्छ तपाईँहरू?
जस्तो अहिले आज हामी हरितालिका तीजको दिन छौँ होइन, हिन्दू नारीहरूको महान पर्वको दिन हो।
हजुर,
तर आज पशुपतिनाथको एउटा ऐतिहासिक पक्ष त भोलेनाथको दर्शन पनि हो। र यतिखेर भक्तजनहरूको चापी हिसाबले चाहिँ हामीले भन्दा चाहिँ ज्यादै कम भक्तजनहरू जसले 20 मिनटभित्र मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। जसरी हिजोको सोमबारको जति पनि भिड छैन, यतिखेर मन्दिरको चाप छैन र मन्दिरमा एकदमै सहज रूपमा दर्शनको व्यवस्थापन भइरहेको छ। र यतिखेर हामी आइपुग्दासम्म लगभग हाम्रो पूर्वानुमान चाहिँ लगभग 10,000 दर्शनार्थीले दर्शन गर्नुभएको अनुमान गर्न सकिन्छ। र यसमा जस्तो सुरक्षाका अङ्गहरूको जुन किसिमको प्रत्याभूतिका कुराहरू थिए होइन, जसरी हामी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले हामीलाई हाम्रो जिम्मेवारी तोकिएको जिम्मेवारी हामीले निर्वाह गरिरहेका छौँ। सबै साथीले विभिन्न सङ्घ संस्थाहरूले त्यस्तो किसिमको निर्वाह गरिराख्नु भएको छ। जस्तै हामीलाई स्वयंसेवकको एउटा महत्त्वपूर्ण पाटोको जिम्मेवारी थियो र अहिलेसम्म आइपुग्दा कुनै त्यस्तो अप्रिय स्थिति पनि आएको छैन। र यतिखेरसम्म आइपुग्दा विगत वर्षहरूमा यतिखेर बिहान 6 बजे आइपुग्दा चाहिँ कैयौँ व्यक्तिहरूको कैयौँ नारीहरूको चाहिँ गहना हराएका समाचारहरू आउँथे, तर अहिलेसम्म त्यस्तो एउटा पनि सुन्नमा परेको छैन। सुन्न नपरोस् भन्ने पनि कामना गर्छौँ।
यो चाहिँ यो चाप कम भएको कारणले हो अथवा सुरक्षाको हिसाबले एकदम व्यवस्थापन राम्रो भएको कारणले, के भन्नुहुन्छ तपाईँ?
होइन, मूलत के हो भन्दा यसको सुरक्षा व्यवस्थापन नै सबैभन्दा ठुलो कुरा चाहिँ यहाँको सुरक्षा व्यवस्थापन एउटा चुस्त दुरुस्त पनि भएको हो होइन।
हजुर,
विगतमा चाहिँ पशुपति क्षेत्र विकास कोषले चाहिँ माथिल्ला भन्ने मानिसहरूले चाहिँ जुन जुन किसिमको समिति बन्थे र यसपालि चाहिँ एउटा संस्कृति महाशाखालाई जिम्मा दिँदा जुन किसिमको देखियो यहाँ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। यो ऐतिहासिक समय हो, ऐतिहासिक पल पनि हो, इतिहास रचिएको छ। यस्तो सुनौलो रूपमा मन्दिर दर्शन गर्न सक्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि सबैको सहयोग छ।
के बेलुकासम्म कति दर्शनार्थीले आउने अनुमान गर्नुभएको छ यहाँ?
होइन, हाम्रो पूर्व अनुमान चाहिँ के छ भन्दा हामीले अनुमान गरेका थियौँ काठमाडौँको उपत्यकाको जनसङ्ख्या यतिखेर 57 लाखभन्दा माथि छ होइन। त्यो अनुपातले पनि कम्तीमा 10 लाख दर्शनार्थी चाहिँ पशुपतिनाथको मन्दिरमा दर्शन गर्न आउनुहुन्छ भन्ने हामीले आशा राखेका थियौँ। तर अहिलेसम्मको चाप हेर्दा त्यो अवस्था देखिँदैन। यतिसम्मको अहिले यतिखेरसम्म आइपुग्दा चाहिँ लगभग हाम्रो अनुमान चाहिँ हामी फेल भएका छौँ र 1 लाख पनि दर्शनार्थीहरूले दर्शन गर्ने अवस्था रहँदैन कि भन्ने अहिले भएको छ। हुनसक्छ अबको 10-11 बजेपछि चाहिँ आमा दिदीबहिनीहरू घरको कामहरू नुहाई धुवाई गरेर त्यहाँका विधि गरेर अब उहाँहरू मन्दिर आउनुहोला र चाप बिस्तारै बढ्दै जान्छ भन्ने पनि सकिन्छ।
यो दर्शनार्थी कम हुनुमा कतै विगतका दिनहरू जस्तै सोमबारे व्रतहरू त्यस्तो बेलामा एकदम भिडभाड हुने, त्यस्ता अप्रिय खाले घटनाहरू पनि घट्ने हुनाले पनि अहिले कम भएको कि के जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा कुरा के भने साउनका सोमबारहरूमा भक्तजनको चाप निश्चय नै थियो।
तर त्यो चाप चाहिँ के का लागि थियो त भन्दा हामीले त्यो चापले गर्दाखेरि घटना एकदमै न्यून घटेको थियो। घटना सामान्य 3वटा घटना देखिएको थियो, त्यसमध्येमा 2वटा हामीले नियन्त्रणमा ल्यायौँ, एउटा फरा, एउटा अहिलेसम्म प्रहरी अनुसन्धानकै पाटो होला। तर कुरो चाहिँ के हो भने अहिले जसरी गर्न खोजिएको छ त्यो एउटा पाटो बनेको छ।
अहिले सुरक्षाको हिसाबले एकदमै कडा छ।
होइन, सुरक्षा एकदमै चुरुस्त दुरुस्त बनाइएको छ, राम्रो छ, सहज रूपमा हुन्छ।
दर्शनार्थीको लागि मन्दिरको कुन कुन ढोकाहरू खोलिएको छ?
चारैवटा ढोकाहरू खुला छ होइन। पहिलोपटक आज हामीले लगभग 13 वर्ष पछाडि पूर्वको ढोका पनि खुलेको छ अहिले होइन। पूर्वको लागि चाहिँ तपाईँ जसरी पूर्व ढोकाको लागि चाहिँ अहिले पारीपट्टि बागमती पारीबाट सहज रूपमा आएर दर्शन गर्न सक्नुहुन्छ। त्यो लाइनमा त लगभग अहिले 20 जनाले पनि दर्शन गरिराख्नु भएको छैन क्या, एकदमै कम छ। र अरू पश्चिम ढोकाहरू भयो, पश्चिम ढोकाको ढोका जस्तो हाम्रो द्वार नम्बर 1 2 3 4 सबै ढोकाहरूमा सहज छ र कहीँ कतै पनि चाप छैन यतिखेर।
लगभग अहिले दर्शन गर्न आउने दर्शनार्थीहरू 15 देखि 20 मिनटमा मन्दिरभित्र गएर पूजा गरेर निस्किसक्ने अवस्था छ।
एकदमै तपाईँले देखिराख्नु भएको छ, लाइनै छैन। हेर्नुहोस् तपाईँ मूल गेटमा हुनुहुन्छ, मान्छे देख्नु भएको छैन नि। त्यस कारणले यो सहज छ, सहज वातावरणले हुन्छ।
कि बेलुकासम्म पनि अवस्था यस्तै होला?
होइन, अलि चाप बढ्छ, अलिकति केही समयपछि चाप बढ्ला। त्यो चाप बढ्यो भने पनि हामीले त्यसको सहज व्यवस्थापनमा ध्यान दिन्छौँ।
आजको मुख्य आकर्षण जस्तै राष्ट्रपति अनि एउटा हाम्रो
आज सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको चाहिँ आगमन हुने कार्यक्रम अहिलेसम्मको हामीले पाएका छौँ होइन। त्यसै गरी पूर्व युवराज्ञी श्रीपाद हिमानी राज्यलक्ष्मी शाहको पनि आगमन हुने जानकारी आएको छ। त्यसै गरी पूर्व शाहजादी सीतास्मा राज्यलक्ष्मी दिला शाह, त्यसै गरी पूर्व राजकुमारी सरकारको पनि आगमन हुने भन्ने जानकारी हामीले पाएका छौँ। र त्यस्तै सहजै होला, त्यो पनि साँझ पख हुन्छ। यही हिसाबले हो भने सरकारलाई त्यति बढी व्यवस्थापन गरिराख्नुपर्ने देखिँदैन, राम्रै होला।
टाढा टाढाबाट पनि दर्शनार्थीहरू आउनुभएको छ होला अथवा कतिपयहरू आउने सोचमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
आउनुहोस्, एकदमै सहज रूपमा दर्शन हुन्छ। तपाईँहरू ढुक्क मन बनाएर आउनुहोस् होइन, केही छैन, एकदमै सुरक्षित आउनुहोस्। गरगहना कम प्रयोग गरेर आउनुहोस्। मन्दिर मात्र होइन, मन्दिरभन्दा बाहिर पनि तपाईँ घर पुग्नुपर्छ। त्यस कारणले गरगहना लगाएर आएर यहाँ नाचगान गरेर विभिन्न किसिमका चिजको छ, गरगहनालाई तपाईँले ध्यान दिनु होला। गरगहना कम लाउनुहोस्, बरु घरमा सजिनुहोस्, तर कम्तीमा यो खुला ठाउँमा आउँदा तपाईँले त्यो ध्यान दिनुभयो भने, त्यति गर्नुभयो भने आमाहरूलाई, आमा दिदीबहिनीहरूलाई हामी सुरक्षित रूपमा मन्दिर परिसरबाट बाहिर पुर्याउन सक्छौँ, सक्षम हुन्छौँ र कुनै केही छैन, अप्रिय स्थिति पनि देखिँदैन।
ठिक छ।
संस्कृति महाशाखाका प्रमुख गौरीशङ्कर पराजुलीजी हाम्रो बिचमा हुनुहुन्छ। यहाँले जुन आजको व्यवस्थापनको जिम्मेवारी लिनुभएको छ होइन, आज यतिखेर बिहानको हामी लगभग 7 बजिसकेको छ। भक्तजनको चापको हिसाबले त ज्यादै कम भक्तजनहरू आउनुभएको भन्ने पनि छ, तर व्यवस्थापन चुस्त दुरुस्त देखिएको छ, के भन्नुहुन्छ?
जय श्री पशुपतिनाथ। आराध्य देव भगवान श्री पशुपतिनाथको मन्दिर प्राङ्गण परिसरबाट यहाँको मिडिया हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विश्वका आम हिन्दू धर्मावलम्बीहरू, ओमकार परिवारहरूमा म आराध्य देव भगवान श्री पशुपतिनाथ र पशुपति क्षेत्र विकास कोषको तर्फबाट जय श्री पशुपतिनाथ भन्न चाहन्छु र सबैलाई शुभ प्रभात, ओम नमः शिवाय को नमन गर्न चाहन्छु सर्वप्रथम। अब जहाँसम्म छ हाम्रो सागर थापा सरको प्रश्नमा म अलिकति सहमत अलिकति असहमत दुइटै छु। थोरै मान्छे छन् भन्नेमा म सहमत छैन। सहमत चाहिँ यसमा केमा चाहिँ छु भनेदेखि हामीले राम्रो व्यवस्थापन गऱ्यौँ भन्नेमा चाहिँ नि म सहमत छु। हामीले विगत लामो समयदेखि पशुपति क्षेत्र विकास कोषको कर्मचारीहरूको अनुभव, व्यवस्थापनको अनुभव सब सम्हालेको टिम पनि छ र हामीले थुप्रै धार्मिक, सामाजिक, शैक्षिक संस्थाहरू र नेपाल सरकारका चारवटै सुरक्षा निकायहरूलाई हामीले यहाँ परिचालन गरेको अवस्था पनि छ। र सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले आराध्य देव भगवान श्री पशुपतिनाथको मन्दिर बिहान 3 बजे नै हामीले खोल्यौँ। 3 बजेर 3 मिनट जाँदा पहिलो दर्शनार्थीहरूले दर्शन गरिसक्नु भएको अवस्था थियो।
जस्तो यहाँले भने जस्तै होइन, दर्शनार्थी 3 बजेदेखि आउनु भएको छ।
हजुर,
जस्तो यहाँ पशुपतिनाथको दर्शन गर्नको लागि एउटा लाइन गुहेश्वरी क्रस गरेको हुन्थ्यो, अर्को लाइन चाबेल पुगेको हुन्थ्यो होइन, अर्को लाइन चाहिँ लगभग तिलगङ्गा क्रस गर्ने अवस्था हुन्थ्यो विगतका वर्षहरूमा। तर आज त गेटकै मुखमा आएर सरासर दर्शन गर्न पाउने अवस्था बनेको छ होइन। यसको लागि तपाईँको व्यवस्थापनले चुस्त भएको हो भन्ने चाहिँ हाम्रो सोचाइ हो।
यसलाई म सागर सर के भन्छु भने पशुपति क्षेत्र विकास कोषको मात्रै होइन, हाम्रो नेपाल संयोजन अवश्यमेव पशुपति क्षेत्र विकास कोष संस्कृति महाशाखाले गरेको हो। त्यसमा नेपाल सरकारका चारवटै सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, र त्यसलाई आवश्यकता अनुसार नेपाली सेनाको सबै यो दर्शन मार्ग बनाउनेदेखि लिएर हाम्रो मेला क्याम्प, स्वास्थ्य शिविर सञ्चालन गर्ने सबैमा एउटा छ, सबैको महत्त्वपूर्ण छ। त्यसपछि धार्मिक सामाजिक सङ्घ संस्थाहरू र हामीले स्थानीय सङ्घ संस्थाहरूलाई पनि हामीले यो सेवामा जोडेका छौँ। र सबैभन्दा ठुलो कुरो यो चाहिँ नि मैले अघि नै पनि केही आंशिक रूपमा निवेदन गरेँ, म यसलाई अझ प्रश्न पार्न चाहन्छु। हाम्रो आराध्य देव भगवान श्री पशुपतिनाथको शास्त्रसम्मत किसिमले भन्यो भने 6वटा शिर, 6 मुहार, हाम्रो चाहिँ नि लौकिक रूपमा हाम्रो मान्छेको जस्तो चाहिँ नि किसिमले भन्यो भने 4 ढोकामा 4 मुहार, 4 ढोकाबाटै हामीले चाहिँ दर्शन व्यवस्था गरेका छौँ। जुन ढोकाबाट भक्तजनहरू पस्नुहुन्छ त्यही ढोकाबाट युटर्न हामीले व्यवस्था गरेको छौँ र चाँडै हामीले ढोका खोल्यौँ। र सबै हाम्रो केही धार्मिक सामाजिक सङ्घ संस्थाहरू राति नै यहाँ सुतेर हाम्रो चाहिँ 2 बजेदेखि नै चाहिँ भक्तजनहरूको लाइन मिलाएर जुन व्यवस्थापनमा हामीलाई सहयोग गरिराख्नु भएको छ, यसको कारणले गर्दाखेरि चाहिँ नि बिहानी अहिले 8 बजेसम्म आउने भक्तजनहरूले चाहिँ नि करिब 8 बज्न लाग्यो जस्तो लाग्छ मलाई। अहिलेसम्म ठुलो लाइनमा बस्नुपर्ने अवस्था छैन। यो अहिले यतिखेरको समय र हामीलाई अलिकति यो प्राकृतिक मौसमले नै साथ दिइराखेको छ।
यो सफल हुनुभयो यहाँहरू अहिलेसम्मको लागि, मौसमले पनि साथ दियो
र हाम्रो अनुमान चाहिँ के हो भने यो पशुपति क्षेत्रको आसपास क्षेत्र हाम्रो मानौ चाबेल, मैजुबाल अथवा चुचेपाटी हुनसक्छ, बौद्धदेखि यता ज्ञानेश्वर, दिल्ली बजार, त्यही अनुसारको बानेश्वर, नयाँ बानेश्वर, कोटेश्वरसम्मका भक्तजनहरूले पहिलो चरणमै आएर 3 बजे नै दर्शन गरिदिनु भयो। दोस्रो चरणमा अब त्योभन्दा अलिकति चाहिँ दोस्रो रेन्जको काठमाडौँ उपत्यकाको भक्तजनहरू आउनुहुन्छ र
भनेपछि बिस्तारै एक किसिमको माहौल बन्दै जान्छ।
एक किसिमको माहौल बनिराखेको छ। र यो हामी सबैको विश्व हिन्दू महासङ्घ, हिन्दू प्रतिष्ठान नेपाल, हाम्रा यहाँका चाहिँ जुत्ता चप्पल कक्षा सञ्चालन गर्ने चाहिँ सामाजिक संस्थाहरू नवका अमरकान्तेश्वर युवा क्लब, सृजनशील युवा क्लब, नवरस स्काउट ग्रुप, हाम्रो टोल सुधार समिति जय बाईश्वरी, जुन उहाँ साथीहरू राति नै सुतेर चाहिँ यहाँ चाहिँ सेवा दिनुभएको छ, राष्ट्रिय सेवा दलको स्काउट लगायतका जति पनि हाम्रा धार्मिक सामाजिक सङ्घ संस्थाहरू, श्री शक्ति महिला समूह, जय बाबा महिला समूह लगायतका हामीले स्थानीय संस्था र धार्मिक संस्थालाई नै परिचालित गरेका छौँ। यी सबै कारणले पशुपति क्षेत्र विकास कोषले सबैको संयोजन गरेको हुनाले हामी सबैको सफलता हो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यहाँलाई।